हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु सानो माछाको रेसिपी। यसरी सानो माछालाई बनाएर खाँदा एकदमै स्वादिलो बन्छ। आशा छ आजको रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। आउनुहोस् अब ढिला नगरी रेसिपी सुरु गरौँ है त। यहाँ चाहिँ मैले 1 केजी बजारबाट ल्याएको सानो माछालाई लिएको छु। फर्स्टमा चाहिँ हामीले यसलाई म्यारिनेट गर्नुपर्छ, जसको लागि यहाँ मैले थोरै फुड कलर, थोरै बेसार, थोरै नुन र 2-3 चम्चा जति मैदाको पिठोलाई यसमा मैले एड गर्दैछु। मैदाको सट्टामा हजुरहरूले बेसनको पिठोलाई पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ हेभी मसलाहरू राखेर यसलाई म्यारिनेट गरेको छैन। अब चाहिँ हामीले यसलाई सबैतिर लाग्ने गरेर मजाले मिक्स गर्नुपर्छ। राम्रोसँग मिक्स गरिसकेपछि यसमा चाहिँ मैले आधा कागतीको रसलाई पनि निचारेर राख्दैछु। कागतीको रसलाई निचारेर राखिसकेपछि यसलाई चाहिँ फेरि हामीले एकपटक राम्रोसँग मिक्स गर्नुपर्छ र 10 देखि 15 मिनटसम्म म्यारिनेट हुनको लागि छोडिदिनुपर्छ। यहाँ चाहिँ मैले तातिएको कराईमा माछा फ्राई गर्नको लागि आवश्यक तेललाई राख्दैछु। माछालाई चाहिँ डिप फ्राई गर्नुपर्ने भएकोले यसमा चाहिँ मैले अलिकति ज्यादा नै तेललाई राखेको छु। अब चाहिँ हामीले तेललाई राम्रोसँग तातिनको लागि छोडिदिनुपर्छ। माछालाई डिप फ्राई गर्नको लागि तेल चाहिँ एकदमै राम्रोसँग तातिएको हुनुपर्छ। अब चाहिँ हाम्रो तेल राम्रोसँग तातिसकेको छ र यसमा चाहिँ म अघि म्यारिनेट गरेर राखेको माछालाई राख्दैछु। माछा फ्राई हुँदै गर्दा यहाँ चाहिँ मैले माछाको लागि चाहिने मसलाहरू पनि अलरेडी रेडी गरिसकेको छु। मैले चाहिँ माछा बनाउनको लागि एकदमै सादा मसलाहरूलाई लिएको छु, जसमा रहेको छ जिरा र धनियाँको पाउडर अनि मस्टली छुटाउनै नहुने माछाको लागि सर्स्युको दाना। हजुरहरूले यसमा तोरीको दानालाई पनि एड गर्न सक्नुहुन्छ। मसँग चाहिँ तोरीको दाना थिएन, त्यसैले मैले सर्स्युको दाना लिएको छु। साथै 3वटा मिडियम साइजको टमाटर र लसुन र रातो खोर्सानीको पेस्ट। अब चाहिँ हाम्रो माछा पनि फ्राई भएर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ माछा तारेकै तेलमा थोरै सर्स्युको दानालाई राख्दैछु। यसमा चाहिँ हामीले अरू कुनै पनि मसलाहरू नराख्दा पनि हुन्छ। सर्स्युको दाना मजाले फुराइसकेपछि यसमा मैले एउटा काटेको प्याजलाई पनि एड गर्दैछु। प्याज यतिको भएर फुराइसकेपछि यसमा मैले लसुन र सुकेको खोर्सानीको पेस्टलाई पनि एड गर्दैछु। पेस्टलाई राखिसकेपछि त्यसैमा मैले अघि काटेको टमाटरलाई पनि एड गर्दैछु। त्यसैमा मैले थोरै बेसारलाई पनि एड गर्दैछु। अब चाहिँ हामीले यसलाई एकपटक राम्रोसँग चलाएर टमाटरलाई पाक्नको लागि छोडिदिनुपर्छ। केही बेरपछि टमाटर चाहिँ यत्तिको भएर राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यसमा म अघि बनाएको सर्स्युको पाउडर, जिरा र धनियाँको पाउडरलाई पनि एड गर्दैछु। यति राखिसकेपछि अब चाहिँ हामीले यसलाई फेरि पनि राम्रोसँग मिक्स गर्नुपर्छ। मसलाहरूलाई मिक्स गरिसकेपछि यसमा मैले स्वादअनुसार नुनलाई पनि एड गर्दैछु। स्वादअनुसार नुनलाई राखिसकेपछि अब चाहिँ हामीले मसलालाई केही बेर पाक्नका लागि छोडिदिनुपर्छ। केही बेर मसलालाई पनि पकाइसकेपछि अब चाहिँ हामीले यसमा आवश्यक पानीलाई एड गर्नुपर्छ। यहाँ चाहिँ मैले आफूलाई आवश्यक पानीलाई राखेको छु। यदि हजुरहरूलाई सुप चाहिन्छ भने हजुरहरूले पानीको मात्रालाई बढाएर पनि राख्न सक्नुहुन्छ। पानीलाई एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई 5 देखि 10 मिनट मजाले उमाल्नुपर्छ। 5 देखि 10 मिनट मजाले उमालिसकेपछि अब चाहिँ हामीले यसमा अघि फ्राई गरेर राखेको माछालाई पनि एड गर्नुपर्छ। एक एक गरेर फ्राई गरेको सबै माछाहरूलाई एड गरिसकेपछि फेरि पनि हामीले यसलाई 3 देखि 5 मिनट मजाले उम्लिनको लागि छोडिदिनुपर्छ। 3 देखि 5 मिनटसम्म मजाले उमालिसकेपछि अब चाहिँ हाम्रो माछा सर्भ गर्नको लागि पनि रेडी भइसकेको छ। यसलाई चाहिँ म एउटा सानो कचौरामा राखेर हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ यो हेर्दै एकदमै स्वादिलो अनि खाउ खाउ देखिएको छ। यो हेर्दा जति स्वादिलो देखिएको छ खाँदा पनि उत्तिकै स्वादिलो हुन्छ। हजुरहरूले पनि सानो माछालाई यसरी नै घरमा बनाएर खान सक्नुहुन्छ। यसरी बनाएको माछा एकदमै स्वादिलो बन्छ। हजुरहरूले पक्कै पनि आफ्नो घरमा एकचोटि ट्राई गर्नुहोला। आशा छ आजको रेसिपी हजुरहरूलाई मन पर्यो होला। यस्तै थप नयाँ रेसिपीहरूका लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनुहोला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।